नमस्कार, प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। अहिले तपाईले तपाईको युट्युब च्यानल डेस्कटपमा अथवा मोबाइलमा खोल्ने बित्तिकै यस्तो सूचना देखिरहनु भएको होला। डेस्कटप भर्जनमा एक्सन निडेड भनेर your US tax form will expire at the end of 2024. Resubmit it in AdSense as soon as possible to make sure accurate withholding taxes are applied भनेर यसरी दिइरहेको होला। अनि मोबाइलमा पनि खोलेर हेर्नुहुँदा यस्तो दिइरहेको होला। अनि त्यति मात्र होइन, तपाईँले जिमेल खोल्नुभयो भने जिमेलमा पनि important your US tax form expires soon भनेर यसरी इमेल पनि आइसकेको छ होला। र यस्तो सूचना लगातार आएकोले धेरै साथीहरूले मलाई कमेन्ट गरेर सोध्नु भएको छ, अब के भयो होला, चिन्ता लाग्यो होला तपाईँलाई यो कुरा देखेर। तर चिन्ता नगर्नुहोस्, हुन चाहिँ तपाईँले यो पहिल्यै गरिसक्नु भएको काम हो, तर अब गर्नुपर्छ फेरि, किनभने तपाईँले योभन्दा अगाडि याद गर्नुभएको होला 2021तिर अथवा कसैले त्योभन्दा पछि युट्युब च्यानल मोनिटाइज गर्ने बेला युएस ट्याक्स फर्म भर्नुभएको होला। त्यसबेला युएस ट्याक्स फर्म भरेन भने हामीले कमाएको सबै पैसाबाट 30% भन्दा बढी पैसा काटिने सम्भावना हुन्थ्यो। तर यो ट्याक्स फर्म भर्नुभयो भने चाहिँ अमेरिकामा कमाएको पैसाबाट एउटा निश्चित रकम मात्रै अमेरिकाले करको रूपमा काट्थ्यो र बाँकी रकम हामीले युट्युब च्यानल चलाउने व्यक्तिहरूले पाउने गर्थ्यौँ। अब के गर्ने त, यो आउने बित्तिकै अब डराउनुपर्छ? त्यस विषयमा यो भिडियोमा कुराकानी गर्दैछु। र तपाईँले सबैभन्दा सुरुमा च्यानल डेस्कटपमा खोल्नु भएको छ भने यस्तो अप्सन दिइरहेको होला र यसमा डिसमिस गर्नुभयो भने यो जान्छ, तर डिसमिस नगरिकन रिसबमिट ट्याक्स इन्फोमा क्लिक गर्न सक्नुहुन्छ। र यो तपाईँले अहिले गर्नुपर्छ, तपाईँलाई यो लागिरहेको होला, यो अहिले गर्नु पर्दैन, तपाईँको इमेलमा यो कहिलेसम्म गर्नुपर्छ भनेर दिएको हुन्छ। उदाहरणको लागि मेरो इमेल यहाँ देखाउँछु, यहाँ कहिलेसम्म गर्ने भनेर देखाएको छ। What is the deadline भन्ने यहाँ अप्सन देख्नुहुन्छ र यहाँ डिसेम्बर 10 भित्रमा दिइसक्नुपर्छ। तपाईँको फरक हुन पनि सक्छ, तर अहिलेको लागि मेरो चाहिँ डिसेम्बर 10 भित्रमा दिइसक्नुपर्छ। त्यसैले अहिले नै तुरुन्तै भर्नुपर्छ भन्ने त छैन, बरु तपाईँको इमेलमा गएर what is the deadline भन्ने यो अप्सन हेर्नुहोला, यहाँ कहिलेसम्म भर्नुपर्छ भनेर बताएको छ। तपाईँको यो डेडलाइन भन्दा अगाडि भरिसक्नुपर्ने भएकोले अहिले नै भर्दा पनि हुन्छ, तर यदि तपाईँलाई पछि सम्झिन गाह्रो हुँदैन भने चाहिँ अहिले नभर्नुहोस्। त्यसका लागि के गर्नुपर्छ भनेर पनि यहाँ माथि बताएको छ, what should I do भनेर दिएको छ। सबैभन्दा सुरुमा तपाईँ गुगल एडसेन्स युट्युब एकाउन्टमा, एडसेन्स एकाउन्टमा, माफ गर्नुहोस्, एडसेन्स एकाउन्टमा तपाईँ लगइन गर्नुपर्छ। त्यस पछाडि तपाईँले पेमेन्टमा क्लिक गरेर पेमेन्ट इन्फोमा जानुपर्छ, म्यानेज सेटिङमा जानुपर्छ, त्यसपछि पेमेन्ट प्रोफाइलमा गएर एडिट गर्नुपर्छ युनाइटेड ट्याक्स इन्फोमा, त्यसपछि म्यानेज ट्याक्स इन्फोमा जानुपर्छ र क्लिक सबमिट न्यू फर्ममा क्लिक गर्नुपर्छ। त्यस पछाडि तपाईँले पहिला जसरी भर्नुभएको थियो अहिले अलिकता परिवर्तन भएको छ, त्यो फारम भर्न सक्नुहुन्छ। म तपाईँलाई कसरी भर्ने भनेर सरसर्ती त बताउँछु, तर मैले पुरै चाहिँ भर्दिनँ, किनभने मेरो चाहिँ पुरानो नै सबमिट छ। त्यसैले कसरी भर्ने भनेर म तपाईँलाई देखाउँदैछु। सबैभन्दा सुरुमा तपाईँको एडसेन्स एकाउन्टमा लगइन गर्नुहोस्। google.com/adsenseमा गएर तपाईँ लगइन गर्न सक्नुहुन्छ अथवा एडसेन्स एकाउन्ट लगइन गरेर पनि तपाईँ जान सक्नुहुन्छ। यहाँ गएर सबैभन्दा सुरुमा तपाईँ पेमेन्टमा जानुहोस्, त्यसपछि पेमेन्ट इन्फोमा क्लिक गर्नुहोस् र यो चाहिँ जहिले पनि यहाँ माथि हेर्नुहोस् त एडसेन्स फर युट्युब भनेर लेखिएको हुनुपर्छ, तर कहिलेकाहीँ तपाईँको अरू वेबसाइटको पनि गरिएको हुन्छ, यसबाट चाहिँ चेन्ज गर्नुहोस्। पेमेन्ट एकाउन्ट युट्युब नेपाल भन्ने यहाँ छ र तपाईँले यहाँ गइसकेपछि तल जान सक्नुहुन्छ स्क्रोल गरेर। स्क्रोलिङ गर्दाखेरि म्यानेज सेटिङ भन्ने छ, म्यानेज सेटिङमा थिच्नुहोस्। यसरी म्यानेज सेटिङमा गइसकेपछि यहाँ तपाईँको विभिन्न पेमेन्ट प्रोफाइलहरू देखाउँछ। यो तपाईँले पहिल्यै परिवर्तन गरिसक्नु भएकोले केही गर्नु पर्दैन। त्यस पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ युनाइटेड स्टेट्स ट्याक्स इन्फो भन्ने छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँ पहिल्यै भरेको, तपाईँले कहिले भर्नुभयो भनेर देखाउँछ। फर्म यो भरेको सबमिटेड अन भनेर यहाँ देखाएको छ। मेरो अलिअलि ब्लर गरेको छु ठेगानाहरू पनि। र त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ म्यानेज ट्याक्स इन्फो भन्ने छ र यसमा थिच्नुहोस्।
यसमा थिचिसकेपछि यहाँ सिङ्गापुर ट्याक्स इन्फो भनेर देखाउँछ। यो तपाईँकोमा नदेखाउन पनि सक्छ, यो भर्नै पर्छ भन्ने छैन। तर तल हेर्नुहोस्, यहाँ तपाईँले युनाइटेड स्टेट्स भन्ने देख्न सक्नुहुन्छ र यहाँ तल show tax details and document भन्ने छ। तपाईँले यहाँ थिच्नुहोस्। यहाँ थिचिसकेपछि तपाईँको एक्सपायर कहिले हुन्छ पनि देखाएको हुन्छ, सबमिट कहिले गरेको सबै देखाउँछ। योहरू मैले ब्लर गरेको छु, तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबमिट न्यू फर्म भन्ने छ। यसमा क्लिक गर्नुभयो भने यो सबमिट न्यू फर्म खुल्छ र स्टार्ट न्यू फर्म गरेर तपाईँले फारम भर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट फारम भर्नुहोस् र यदि तपाईँलाई गाह्रो भयो भने अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। युट्युबमा यसबारेमा थुप्रै भिडियोहरू छ र डिसेम्बरसम्ममा मैले पनि यो नयाँ फर्म भर्नेछु, त्यसबेला पनि तपाईँलाई यसबाट अझै पूर्ण रूपमा कसरी फारम भर्ने भनेर बताउनेछु। यसरी तपाईँ यो युनाइटेड स्टेटको ट्याक्स फर्म अहिलेको यो अपडेट आएको छ भर्नै पर्ने भनेर यो भर्न सक्नुहुन्छ। तपाईँको थप प्रश्नहरू छन् भने यो भिडियोको तल कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्।